Hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. अनि आज चाहिँ साउन 1 गते साउने सङ्क्रान्तिको दिन। हजुरहरूलाई पनि ह्याप्पी साउने सङ्क्रान्ति साथीहरू भन्न चाहन्छु।
म चाहिँ यहाँ अब आलु र काँक्रोको अचार बनाउँदैछु है। मेरो भागमा चाहिँ भन्नाले मैले चाहिँ काँक्रोको आलुको अचार र अनि लट्टे, अनादी चामलको लट्टे बनाउँछु भनेर भनेको छु साथीहरूलाई है। ल अब चाहिँ म यो अचार पहिला मोल्छु अनि बल्ल लट्टे पकाउँछु साथीहरू।
अनि खासमा चाहिँ कुरा चाहिँ के हो भनेदेखि साथीहरू, आज साउने सङ्क्रान्तिको दिन है। अनि हामी तिनजना साथीहरू मिलेर चाहिँ आफ्नो आफ्नो चोइसमा खानेकुरा बनाएर अनि एकै ठाउँमा बसेर खाने भन्ने प्लान गरेको छौँ। त्यही भएर मैले चाहिँ यहाँ आलु काँक्रोको अचार बनाउँदैछु अनि अनादी चामलको लट्टे बनाउँछु। अब दुईजना साथीहरूले चाहिँ के के बनाउनुहुन्छ है, आफ्नो आफ्नो तरिकाले चाहिँ बनाएर लिएर आउनुहुन्छ अनि सँगै बसेर खान्छौँ साथीहरू। साउने सङ्क्रान्तिमा रमाइलो गर्छौँ। ल अचार चाहिँ रेडी भइसकेको छ साथीहरू। अब चाहिँ म लट्टे बनाउँछु है। ल अब मैले चाहिँ लट्टे बनाउनको लागि चाहिँ चामल लिइसकेको छु। यो चामल चाहिँ अनादीको चामल हो साथीहरू है। अनि अब चाहिँ म लट्टे बनाउँछु। अनि अब लट्टे चाहिँ अब को कोले कसरी कस्तो तरिकाबाट बनाउनुहुन्छ साथीहरू, मैले चाहिँ कुकरमा बनाउँछु के। अब यो चामल भिजाएको छैन नि त मैले, त्यही भएर छिटो छरितो लट्टे पकाउँछु। मेरो स्टाइल चाहिँ यस्तै हो है। अरूले चाहिँ अब चामलहरू भिजाएर बनाएको पनि देखेको छु मैले, तर मलाई चाहिँ त्यस्तरी चाहिँ खासै आउँदैन। त्यो भएको भएर मैले चाहिँ मेरै स्टाइलमा बनाउन लागिरहेको छु। अब मैले चामल चाहिँ पखालिसकेँ अनि यो कुकरमा चाहिँ मैले घिउ राखेको छु है। घिउ चाहिँ अलिक बढी नै राख्नुपर्ने हुन्छ लट्टेको लागि है। यो गुड चाहिँ है लट्टेमा राख्नुको लागि हो। एकदमै साह्रो रहेछ साथीहरू। अनि मैले चाहिँ यसलाई टुक्रा टुक्रा बनाउँदैछु है त। ल साथीहरू, हामी तिनजना चाहिँ है जम्मा भइसकेको छौँ। अनि उता माइजूले चाहिँ चिकन बनाएर ल्याउनु भएको रहेछ, अनि यता बहिनीले चाहिँ ससेज फ्राई गरेर राख्नु भएको रहेछ। अनि हामी चाहिँ यहाँ बहिनीको रुममा हो। अनि यहाँ माइजूले चाहिँ अब खाने भनेर चाहिँ तिनजनालाई भाग लगाउँदै हुनुहुन्छ साथीहरू है त।
अनि साथीहरू चाहिँ भिडियोमा चाहिँ किन आउनु भएन भन्नु होला, उहाँहरू चाहिँ भिडियोमा आउन खोज्नु भएन, ठिकै छ, आफ्नो आफ्नो अब इच्छा हो होइन, त्यो भएर मैले साथीहरूको चाहिँ भिडियो लिएन है त साथीहरू। ल साथीहरू, अब चाहिँ हामी खानेकुरा खान्छौँ है। अनि अब हजुरहरूलाई कस्तो लाग्छ साथीहरू? मलाई चाहिँ है अब घरमा चाहिँ अब 4-5 आइटमै भए पनि अब खाना त खान्छौँ नि, तर त्यति साह्रै रमाइलो मिठो लाग्दैन। जब अब साथीहरूसँग भेट भएर है नमिठै खानेकुराहरू भए पनि है यसरी रमाइलो गरेर खाँदा चाहिँ एकदमै मिठो होइन र एकदमै रमाइलो हुन्छ कि। त्यो भएको भएर हामी तिनजना मात्रै भए पनि यसरी बनाएर खाउँ भनेर आज चाहिँ खाना लागेको हामीले चाहिँ है, यसो साउने सङ्क्रान्तिको दिनमा रमाइलो पनि हुन्छ भनेर। अनि साथीहरू, हजुरहरूले पनि आजको दिन चाहिँ एकदमै रमाइलोसँग साथीहरूसँग घर फ्यामिलीसँग इन्जोय गर्नुभयो होला है। हामी पनि यहाँ रमाइलो गरेर खाइरहेछौँ। ल आजको भ्लग चाहिँ यति नै हुन्छ साथीहरू। वन्स अगेन ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु। अब अर्को न्यू भ्लगमा भेटौँला साथीहरू। Bye bye.